नमस्कार, म भरत गिरी, आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय अध्यक्ष। आज प्रजातन्त्र दिवस पनि भएको कारणले गर्दा सम्पूर्ण देशवासीहरूमा प्रजातन्त्रको उपलक्ष्यमा हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र विशेष गरी आज बिहान म एउटा विषयमा ध्यान केन्द्रित गरेर मेरो स्ट्याटस लेख्दै थिएँ। स्ट्याटसलाई सेयर गरिसके पछाडि विभिन्न देशमा भएका दाजुभाइ दिदीबहिनीहरू शुभेच्छुकहरूले भन्ने कुराहरू उहाँहरूको धारणा थियो। र भर्खरै एक दुई दिनमा बडो चर्कोसँग तात्दै गरेको कुरा चाहिँ पशुपति शर्माले लुट सकेको जति लुट कान्छा पनि के भन्ने एउटा शीर्षकमा गीत बनाउनु भएको थियो। त्यो गीतले बालुवाटार हल्लियो, सिंहदरबार हल्लियो, संसद भवन हल्लियो भन्ने खालका कुराहरू पनि बजारमा चर्चामा आए। खैर, म ती विषयहरूमा जान चाहन्न। तर अहिले नेपालमा 6 सालदेखि जनताको, श्रमजीवी जनताको, किसानको, मजदुरको, निमुखाहरूको, पिछडाहरूको, दलितहरूको, जनजातिहरूको माथि बहुसङ्ख्यक धर्म सम्प्रदाय र राज्यले, विशेष गरी राज खानदानले, उति बेलाको समयमा राणाहरूले र त्यसपछि विशेष गरी राजतन्त्रले जुन अन्याय अत्याचार देशमा गर्यो भन्ने जुन भनाइ छ, त्यो अन्याय अत्याचारको विरुद्धमा आवाज बुलन्द गरेर र ती मानिसहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ र जनतालाई प्रजा होइन, जनतालाई सार्वभौम सत्ता जनता बनाउनुपर्छ भन्ने जुन आन्दोलन लिएर खडा भएको, सुरु भएको मुभमेन्ट, जसलाई हामी नेपाल कम्युनिस्ट पार्टी भनेर भन्छौँ, कम्युनिस्ट मुभमेन्ट, त्यसमा विभिन्न चिरा होलान्, तर पनि अहिले नेपालको बहुसङ्ख्यक कम्युनिस्ट विचारमाथि आस्था राख्ने, समर्थन गर्नेहरूको बाहुल्यता भनेको चाहिँ अहिलेको कम्युनिस्ट पार्टी, जो नेकपा एमाले र माओवादी पार्टी, विशेष गरी प्रचण्ड नेतृत्व गर्नुभएको माओवादी पार्टीको बिचको एकीकृत पार्टी भएर करिब दुई तिहाईको बहुमतको सरकार चलाएको पनि अब एक वर्ष चान्चो हुँदै गर्दा देशमा जुन विथिति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार जति कुराहरू आज देशमा मौलाएको छ, फस्टाएको छ, यो कुरा हेर्दै गर्दा वास्तवमै जनता फेरि अर्को एकचोटि धोकामा परेको भन्ने उहाँहरूलाई लागेको छ। त्यसैले गर्दा यो सिलसिलामा म के भन्न चाहन्छु आज प्रजातन्त्र दिवसको उपलक्ष्यमा भने, प्रजातन्त्र दिवस मनाउँदै गर्दा देशमा हामीले ठुल्ठुला नारा भाषणहरू दिँदै गर्दा त्यही नारा र भाषणलाई उत्साहित गरेर त्यसैबाट उत्साहित भएर जनताहरूले हजारौँको सङ्ख्यामा आफ्नो जीवन बलिदान गर्दै गर्दा, लाखौँको सङ्ख्यामा आज घरबार विहीन हुँदै गर्दा, अपाङ्गहरू हुँदै गर्दा, टुहुरा टुहुरी विधवाहरू हुँदै गर्दा, अनि बेरोजगारको त्यो चरम रूप, चरम सीमा नागेको कारणले गर्दा आज प्रत्येक नेपालीले आफ्नो छोरा वा छोरी +2 कहिले सिद्ध्याउला र विदेशमा पठाउला, पहुँच उनले युरोप, अमेरिका, अस्ट्रेलिया, पहुँच नहुनेले खाडी मुलुक र मलेसिया कहिले पठाउला भनेर ठान्न पर्ने दिनको लागि 6 सालदेखिको क्रान्ति पक्कै पनि गरेका थिएन। 52 सालदेखिको जनयुद्धमा उसै मान्छेहरू उभिएका थिएनन्। सायद 27, 28 सालको हुनुपर्छ। 28 सालको त्यो टाउको काटी झापाको आन्दोलन पनि त्यो त्यत्तिकै थिएन होला। र मान्छेहरूले, नेताहरूले भन्नुहुन्छ हामी यति वर्ष जेल बस्यो, त्यसो तपाईँहरू जेल के को लागि बस्नुभएको थियो? यदि साँच्चै जनताको लागि बस्नुभएको थियो भने तपाईँसँग आज कुन शक्तिले तपाईँलाई जनताको पक्षमा काम गर्नबाट रोक्यो? हाम्रो प्रश्न हो। यो भरत गिरीले गर्ने प्रश्न होइन। यो त हिजो पशुपति शर्माले गाउनुभएको गीतमा व्यक्त भएका कुरा हुन् र उनलाई सोधेको प्रश्न उहाँले भन्दै हुनुहुन्थ्यो, म गाउँमा जान्छु, आमा बुवाबाट बस्छु, गरिब निमुखासँग बस्छु, उहाँहरूले जे कुरा राय गर्नुहुन्छ म त्यो गीतमा ल्याउँछु भने जस्तै यो भरत गिरीको कुरा होइन। यो चाहिँ जनसमुदाय के चाहिरहेको छ वास्तवमा आज देशमा जुन बेरोजगारी, जुन व्यथिति, निर्मला पन्तको हत्यारा बलात्कारी पत्ता लगाउन सरकारले किन रोक्यो? त्यसै गरी व्हाइट बडीको जुन केस छ, 4 अरबको कुरा, के आफ्ना मान्छेहरूले गरेको गल्ती चाहिँ ढाकछोप गर्ने? त्यसो हिजो राणाहरूले पनि त गरेका थिए, अनि पञ्चायतहरूले पनि गरेका थिए। त्यसो अब कम्युनिस्ट पार्टीको क्याडरहरूले गरेको गल्ती हो भने अथवा ठुला बडा कम्युनिस्ट पार्टीका पहुँचवालाहरूको नजिक हुनेहरूले गरेको गल्तीहरू ढाकछोप हुने हो भने त्यसो राणा र तपाईँमा के फरक छ? राजाहरू र तपाईँमा के फरक भयो? यदि होइन भने तपाईँलाई कुन शक्तिले रोक्न सक्छ? किन तपाईँसँग प्रशासन छ, तपाईँसँग जनशक्ति छ, समर्थन छ, यत्र धेरै जनताले भोट दिएर हो कि अर्थात् कसरी तिग्रम बजेट बनाएर हो कि तपाईँहरू आफ्नो कम्तीमा सरकारमा हुनुहुन्छ भने यी कुराहरू किन गरिँदैन? यो त कस्तो हो भने 52 सायद 51 सालमा हुनुपर्छ, बाबुराम भट्टराईले 41 बुँदे जनताका।
जनजीविकाको सवालको विषयमा शेरबहादुर देउवालाई एउटा ज्ञापन पत्र बुझाउन जानुभयो र उहाँले भन्नुभयो, तपाईँ यी कुराहरू समाधान गरिदिनुहोस्, यदि यो कुरा समाधान गर्नु भएन भने देशमा अर्को एउटा विकराल द्वन्द्व हुनसक्छ र जनताहरू मुक्ति खोजिरहेका छन्, त्यसै यसमा सुनवाई होस् भनेर भन्दै गर्दा शेरबहादुर देउवाजीले त्यो कुरा नजरअन्दाज गर्नुभयो र त्यसको केही पछाडि नै 52 सालमा आएर जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु हुँदै गर्दा एक खालका मानिसहरूले र विशेष गरी सत्तामा बस्नेले सधैँ त्यस्तोहरू नजरअन्दाज गर्नुहुँदो रहेछ। उहाँहरूले पनि के भन्नु भने 200-400बाट सुरुवात भएको यो तुरुन्तै निमुटिहालिन्छ, सिधै हालिन्छ, हाम्रो पुलिसहरूले ठेगाना लाउँछ। तर के त्यो ठेगाना लाग्यो? त्यो लगातार रूपमा बढ्दै गयो। हो, मान्छे मऱ्यो होला, माओवादीको नाममा मऱ्यो, वास्तविक माओवादी त प्रचण्डजी हुनुहुँदो रहेछ, उहाँ त अहिले पनि हुनुहुन्छ। अनि उहाँको नजिकमा हुनेहरू जो मोर्चाबन्दी हुनुहुन्थ्यो, उच्च तह हुनुहुन्थ्यो, उहाँहरू त अहिले पनि हुनुहुँदो रहेछ। हिजो माओवादीको नाममा, सेनाको नाममा, पुलिसको नाममा जति मानिसहरू मरे, निर्दोष मानिसहरू, कैयौँ निर्दोष मानिसहरू मरे, ती सबै कुराहरूले देउबाजीलाई के असर गर्यो? त्यस्तै आज जनताले जुन आवाज उठाइरहेका छन्, बेरोजगारको समस्या हटाऊ, भ्रष्टाचारलाई कारवाही गर, अन्याय अत्याचार बन्द गर, बलात्कारीहरूलाई कारवाही गर, अनि सिमानाको सुरक्षा गर, अनि यो बेरोजगार युवाहरूलाई कम्तीमा देशमा नै रोजगारको व्यवस्था गर। के यही थियो? सङ्घीयताको कुराहरू गर्दै गर्दा कतै सङ्घीयता साँच्चै देशको आमूल परिवर्तनको लागि ल्याउनु भएको भन्ने आजसम्म जनताले पत्याएका छन्। कतै यो तपाईँहरूको कार्यकर्ता भर्ती गर्नको निम्ति माथि दबाब दिन नआओस्, माथि ठाउँ खोज्न नआओस्, कतै तल थन्क्याउने एउटा तपाईँको सूत्र मात्रै भएको त छैन। कतै गाउँपालिकामा दिएको अधिकारका कुराहरू गर्दै गर्दा गाउँपालिकामा सिंहदरबार पठाउने भन्दै गर्दा के गाउँपालिकामा साँच्चै सिंहदरबारमा भएको पावर सुविधा जनताले पाएका छन्? आज त्यहाँ वास्तवमा जनताले हिजो तिर्नुपर्ने परिस्थितिहरू छन्। यसको विषयमा राज्य गम्भीर हुनुपर्छ पर्दैन? र ती सबै तिर्न पनि जनता तयार भए अरे, ट्याक्स तिर्न पनि तयार भए, सबै गर्न तयार भए। के जनताले दिएको ट्याक्सले आज मेरो हुम्ला र जुम्लामा मोटर बाटो पुगेको छ, त्यहाँ विकास हुँदैछ, पिच हुँदैछ, अर्थात् मेची महाकाली सडक मार्ग बन्दैछ, अनि त्यहाँ के अरे रेल मार्ग बन्दैछ, अनि मेट्रो रेलहरूको अवधारणाहरू विकास भइरहेको छ, भूगर्भ त्यो अनुसन्धान गर्ने, पत्ता लगाउने अनि खनीहरू उत्खनन गर्ने काम भइरहेको छ, अनि हाम्रा जडीबुटीहरू कौडीको भाउमा इन्डिया अनि कतिवटा चाइनामा लाँदै गर्दा, बेच्दै गर्दा त्यो अब नेपालमै प्रशोधन हुन थालेको छ, नेपालमै कल कारखाना खुल्न थालेको छ। के जनताले कतै भन्ने त्यस्तो ठाउँ छ? सायद शहीदका आमा बुवाहरूले, उनका स्वास्नी छोरा श्रीमती छोराछोरीहरूले सायद आज यसो भन्नुहुन्छ होला, यदि मेरो छोरो मर्यो, मेरो श्रीमान बित्नुभयो अथवा मेरो बाबा बित्नुभयो, तर देशले साँच्चै क्रान्ति गर्दै गर्दा काजुली फेरेको भए सायद उहाँहरू चित्त बुझाउनुहुन्थ्यो, मेरो एउटा छोरो मर्यो, तर यो दिन देख्न रहेछ, यस्तो आमूल परिवर्तन हुने रहेछ, यस्तो विकासको चरम रूप हुनेछ, भ्रष्टाचार पुरै नियन्त्रण हुने रहेछ, हाम्रा नेताहरू पुरै साँच्चै साधारण बन्नुहुनेछ, सिम्पल लिभिङ हाई थिङ्किङ गर्नुहुनेछ भन्ने कुरा उहाँहरूले देख्न पाएको भए सायद उहाँहरूले गर्व हुन्थ्यो, मैले मेरो छोरा अथवा मेरो छोरी गुमाएकोमा म आज गर्व गर्छु। तर उहाँहरू आज विक्षिप्त भएर, पीडा भएर सम्झिनै चाहनुहुन्न, सम्झ्यो भने उहाँहरू रोइरहनु भएको छ। किन? किनभने हिजो उनको छोरा मात्रै मर्यो, तर देशमा जे गर्छु भनेको थियो त्यो कुरा त गरिएन नि। त्यसो हुँदै गर्दा जनता रुनु भएको छ। हामीले सानो समूहको रूपमा साधारण मानिसको हैसियतले हामीले अहिले जुन पहल गऱ्यौँ, जुन कोसिस गरेका छौँ, यो कुरा मानिसहरूलाई अब यत्तिकै के गरे होला जस्तो लाग्न सक्छ। तर हामी के भनिरहेको छौँ भने देशले आमूल परिवर्तन खोजेको छ, देशले मुक्ति खोजेको छ, देशले तपाईँहरूले अहिले भनेको भाषण गरे जस्तो मात्रै खोजेको थिएन, देशले साँच्चै अनुभव गर्ने गरी, महसुस गर्ने गरी त्यो परिवर्तन खोजेको थियो। र त्यो कुरा यहाँहरू पुरै बिन्दाससँग हराउनु भएको छ, त्यो अन्धकारमा हराएको, बादलमा हराएको कागज जस्तै हुनुभएको छ। त्यसो तपाईँ सरकारमा हुनुहुन्छ, कम्तीमा के के सक्नुहुन्छ गर्नुहोस्। यदि त्यसो होइन भने हरेक शासकहरूले मसँग सबै कुरा छ भनेर भन्ठान्दै गर्दै गर्दा तपाईँहरूको हातबाट पनि त्यो जनसमुदायको समर्थन फुत्किन सक्छ र त्यो फुत्किने क्रममा अगाडि बढिसकेको छ। एउटा गीतको लागि यहाँ भाइरल हुन्छ, एउटा गीतले यहाँ देशमा तरङ्ग ल्याउँछ, एउटा गीतले तपाईँहरूको मुटुमा ढाङ्ग्रो। के दुई तिहाईको सरकार त्यति कमजोर छ कि कसैले एउटा गीत गाइदिँदा, कसैले एउटा नारा लगाइदिँदा त्यति डराउनु पर्ने? त्यसले त म यहाँहरूलाई विशेष अनुरोध गर्छु, विशेष गरी सत्तामा बस्नेहरू, हिजो राजा हुँदा राजालाई भन्ने गरेको, अहिले तपाईँहरू हुनुहुन्छ दुई तिहाई बहुमतको सरकार, तपाईँहरूलाई भन्दै गरेको कि यहाँहरूले साँच्चै जनताको पक्षमा काम गरिदिनुहोस्। हाम्रा युवाहरू फर्किन हतार हुनुहुन्छ, हाम्रा जवानहरू रोज देशमै स्वरोजगार पाउन चाहनुहुन्छ। कतै तपाईँले अहिले बेरोजगार भत्ता भनेर जुन ल्याउँदै हुनुहुन्छ, मैले त्यो पत्रिकामा कता सुन्दै थिएँ, पढ्दै थिएँ, त्यो बेरोजगार भत्ता जुन तपाईँले भन्दै हुनुहुन्छ त्यो भत्तामा तपाईँले ल्याउनु भएको जुन क्याटेगोरीको कुरा छ त्यो कुनै पनि नेपाली जवानहरू त्यसमा पर्दैनन् भन्ने मलाई थाहा छ।
यो नाराको लागि नारा, भाषणको लागि भाषण, टुक्काको लागि टुक्का, यस्तो खालको कुराहरू, जनतालाई धोका दिने कुराहरू हिजो राणाले गर्यो होला, राजाले गर्यो होला, आज तपाईँहरू नगर्नुहोस् दया गरेर। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, एउटा पार्टीको जिम्मेवार नेताको हैसियतले, एउटा समाज सुधारकको हैसियतले, एउटा धर्मगुरुको हैसियतले र एउटा आम नागरिकको हैसियतले म भन्न चाहन्छु, सरकार यहाँहरूले आफू मात्रै बनिने कुराहरू, आफ्नो नातागोता मात्रै बनाउने कुराहरू वास्तवमा गलत गर्दै हुनुहुन्छ। यहाँहरूलाई अनुरोध छ, यहाँ कुनै त्यस्तो राजनेता हुनु चाहने इच्छा हुने त्यस्तो व्यक्ति हुनुहुन्छ भने म त भन्छु तपाईँहरूले बिना उद्योग कारखाना व्यापार व्यवसाय बिना नै थुपारेको अरबौँ रुपियाँको सम्पत्ति म जनताहरूमा दिन चाहन्छु र म जनतासँग बस्न चाहन्छु भन्ने कुनै नेताले हिम्मत गर्नुभयो भने सायद मैले पनि मेरो पार्टी तपाईँमै लगेर डिजर्भ गरिदिन तयार छु। यदि त्यसो होइन भने यहाँहरूले जुनसुकै बहाना बनाउनु भए पनि जनता त्यसको तपाईँहरूका कुरा पत्याउनु छैनन्। त्यसै जनतालाई साँच्चै समृद्धि चाहिएको छ, विकास चाहिएको छ, शान्ति चाहिएको छ अनि दण्डहीनताको अन्त्य चाहिएको छ। यो कुरामा सरकार लागोस् र जनसमुदाय यहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँ म यो कार्यकर्ता त्यो कार्यकर्ता यो पार्टी त्यो पार्टी त्यो कुरा छोडिदिनुहोस्। तपाईँ कसैले किनेको भेडा होइन, तपाईँलाई कुनै एउटा विचार मन परेको थियो हिजो लाग्नुभयो, तर आज त्यही विचारको बहानामा तपाईँ जुन किसिमबाट मान्छेले उठाएको जायज मागहरूको विषयमा पनि आफ्नो पक्षलाई आफ्नो नेताको पक्ष पोषण गर्ने अनि त्यस्तालाई गाली गर्ने, यो कुराहरू पनि जनसमुदायबाट जुन कुरा भइरहेछ यो कुरा गलत हुँदैछ। सायद तपाईँले जुठो कुरो अलिअलि केही पाउनुभयो होला, तर त्यसले तपाईँलाई केही हुनेवाला छैन। तपाईँको आमूल परिवर्तनको कुराहरू जब देशमा आमूल परिवर्तन हुन्छ, तपाईँको छोराछोरी सुरक्षित हुन्छ, तपाईँको नाति प्रनातिहरू सुरक्षित हुन्छ, सबै मान्छे त्यो हैसियत, सबै मान्छे अहिले देउवाले पाउनुभएको हैसियत, के अरे हाम्रो ओलीजीले पाउनुभएको, प्रचण्ड पाउनुभएको हैसियत पाउनुहुन्न भने तपाईँ जिउनुहुन्छ होला केही न केही रूपमा पार्टीसँग आबद्ध भएको कारण। तर जनजीविकाको सवालमा लङ टर्मको कुराले कुरा गर्नु, देशको स्वाभिमान उठाउने कुरा भनेदेखि तपाईँले कुनै पार्टीको लबिङ गरेर त्यसको अन्धभक्त भएर समर्थन गर्ने कुरा र जायज कुराहरूको पनि लगातार विरोध गर्ने कार्यकर्ता त अब यो कुरा तपाईँले अब नगर्नुहोस् र तपाईँहरू त्यही नेतृत्वको विरुद्धमा पनि यदि गलत कुरा छ भने गलतको खण्डन गर्नुहोस्। तपाईँले त्यो कुरा हुनु भएन भने तपाईँले आन्दोलन गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ फेरि पनि। नमस्कार।